यो दाल चाहिँ मैले भिजाएको होइन, यो चाहिँ कान्छीले मुस्ताङबाट लिएको दाल हो। आज बाउ छोरी चाहिँ फ्रान्सबाट आइपुगे यिनीहरू, अनि त्यही भएर चाहिँ आज चाहिँ म यो दाल बनाउँछु। फ्रान्सको खाना यस्तो मिठो भएर प्राण प्रशंसा गरे गरेको बाउ छोरीले आज त्यस्तै खुवाइदिने चान्स चाहिँ गरेको छु। जिम्बु कहाँ राखे राखे थाहै छैन क्या, जिम्बु भइदिए दामी हुन्थ्यो, कहाँ राखे राखे थाहा छैन। यो दाल बनाउँछु अनि त्यसमा ट्वाक्क परेको चाहिँ यो रुख टमाटर बनाउँछु। अनि त्यहाँदेखि भेडाको मासु ल, यो चाहिँ ह्याकुला, अनि यताको चाहिँ फलमासु हड्डी सड्डी मिसमास गरेको भएन नि, कान्छी छोरी र बाउले लिएर आएको फ्रान्सबाट है। यो चाहिँ यहाँ पनि नपाउने होइन, पाउँछ जर्मनमा पनि, तर अलिक छिपेको पाउँदैन कि, कलिलो पाउँछ है। ल यो सिबी र यो आलु मिसाएर पर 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 भुटभाट गर्छु। मैले झोला खाउँ भनेको, मम्मीले फ्राई गर्नुहोस् भन्नुभयो, अनि त्यहाँबाट फ्राई गर्छु अलिकति है। ल अनि यो चाहिँ मासु पर गरेर त्यसपछि यो दाल चाहिँ बिस्तारै खेलाउँदै खेलाउँदै पाउँछ। जिम्बु खोज्छु म अहिले, कान्छी चाहिँ मस्त निन्द्रामा छ। यहाँ अब चाहिँ साथी चाहिँ किचनमा छिरेर पकाइ पुलै गरेर चाहिँ अब बाउ छोरी आमा सबैजना बसेर खाने है त। ल मासु हड्डी हड्डी चाहिँ मैले एकचोटि यसरी बोइल गरेर यसलाई फुत्त फ्यालेँ। अनि यो चाहिँ ट्याक्कै सुँगुर जस्तो हुन्छ, यो चाहिँ ह्याकुला कि मेरो आमाको फेभरेट र मेरो पनि फेभरेट, साह्रो मनपर्छ। मासु मासु मात्रै मिठो हुँदैन नि त, अलिक ह्याकुला स्याकुला बोसो तोसो अग्रम बग्रम राखेको चाहिँ ओहो स्वाद हुन्छ। ल है मेरो पालालाई उसले छेकेर के चिसोले छेकेर अब म ज्वानो पानी बनाएर बाउलाई दिन्छु। अनि त्यसपछि यहाँ पनि पकाउँदै गर्छु। ल दुईचोटि गरेर यसरी उमालेर फाल्छु ल, किन चाहिँ धेरै ओइल हुन्छ नि त, तेलहरू हुन्छ नि त, बोसो यो फुत्ता फ्याल्यो भने उयो पनि हुन्छ। अनि सधैँ यसरी बनाउँछु, अनि सिसी लाग्दैन नि त झोल खानलाई पनि, ग्रेभी ग्रेभी बनाउँछु ट्याक्कै। यो चाहिँ यसरी छ ल, हामी दुइटै मिसाएर बनाउँछु, दामी हुन्छ। ल अब चाहिँ यो मासुलाई धोई दाई पानीले दुई तिनचोटि पखाल फुल गरेर चाहिँ अब चाहिँ थोरै तेल राखेर बनाउँछु, भरे यसबाट बोसो आउँछ नि त मजाले। ह्याकुला स्याकुला स्वाद राखेर स्वाद पकाउँछु। यहाँ चाहिँ मुस्ताङको दाल पाकिसकेको छ। अब अन्तिममा दामजुम गर्नु बाँकी छ। अनि त्यसपछि यसो खाँदा त अनि त्यहाँबाट हिउँदे बोडी हो कि सिमी के भन्छ त्यसलाई, हो त खान्छ। मम्मीको लागि मैले निकालिदिएको, किन मम्मीले पिरो खानुहुन्न। ह्याकुला फलमासु मजाले निकालिदिएको छु मम्मीलाई। अनि यता चाहिँ हामीलाई चाहिँ पिरो पिरो राखेर मजाले बनाउँछु। ल अब त लगभग लगभग पाक्यो। अब अन्तिममा धनियाँ सनिया लगाइन्छु, लगाउनु मन लाग्यो भने नलगाउने, ज्वानो मेथी छँदैछ है। दाल चाहिँ यो चाहिँ दाल चाहिँ मुस्ताङ दाल चाहिँ बाक्लै मनपर्छ है। मैले दाल चाहिँ फिटेको कि यसरी यसरी थिचेको भनौँ न। अब घिउ ज्याममै राखेर लसुन राख्नु पऱ्यो, कहाँ राखे राखे उयो जिम्बु थाहा छैन है, कुन डब्बामा छ, सब खोज्दा खोज्दा भेटिनँ। अब लसुनै मजाले घिउ ज्याममै राखेर पकाउँछु यसमा चाहिँ। अब चाहिँ मेरो आमाको लागि, यता मेरो लागि। अनि त्यहाँ टक्क परेको फेरि यो रुख टमाटर पकाइसकेको छु। अनि यो बोक्रासँगै राखेको यो कालो रातो आलु है। अनि त्यसपछि ठुल्ठुलो गरेर यो पनि ट्याक्क लगाएर म गर्छु। अब गन्ध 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 घिउमा अल्टेक पल्टेक अल्टेक गरेर पकाएर खाइहाल्ने हो है त। ल अब चाहिँ खाना ठाउँ भेटघाट गरौँ है।
हेऱ्यौँ होला, सोच्यौँ होला, क्षमा गर्नुहोस्। अब पेटको वचन खाइकन तपाईँको नाममा हामी आराम गर्न चाहन्छौँ। प्रभु नाममा पिता सुनि
चाख्नु कस्तो रहेछ यहाँ। ल मेरो बाउरा कान्छीले लिएर आएको चाहिँ फ्रान्सको के भन्छ बोडी, के नाम के मामा पापा यो सिमी, च्याप्टे सिमी भन्छ है।
यो च्याप्टे कि नभए सिमी भन्छु, च्याप्टे सिमी भन्छु।
मलाई त लु खानु पाला, स्पोन है पाला।
ल,
ल बाउरा छोरी चाहिँ स्पेन घुमेर फ्रान्स घुमेर आइपुग्नु भयो।
यो फ्रान्सको मेरो आएको एउटा कोदालो दियो नानी मलाई।
कोदालो
भयो भनेको भयो।
आयो ल मेरो बाउरा कान्छीले लिएर आएको फ्रान्सको यो यहाँ पनि नपाउने होइन पाउँछ, तर उयो पाउँछ कि अलिक कलिलो।
ए त्यहाँ
एकछिन पाला म दिन्छु। यो चाहिँ रुख टमाटर है, यो येल्लो कलरको रुख टमाटर र धनियाँ अनि लसुन राखेर सर बनाएको उसिनेर। ल मेरो पाला
यहाँ बिचमा लगाइदिनु, बिचमा पर्दैन पर्दैन, बिचमा लगाइदिनु।
म उसमा दिन्छु ल, बरु प्लेटमा नगर्नु पाला, जति चाटेर खानुमा चाख्नु। यो बाउरामाको फुट्सहरू चाहिँ त ल चाटेर खानुमा खानु, हामी नभए कान्छी छोरी र सानो छोरी खान्छ ल। लु खानु, लु मगाउनु नि यहाँ चाल्नु है मामा।
ल ल
ल हामी चाहिँ घैँटे मास्टरहरू लु खानु खानु, भोक लागेछ बिचराहरू।
ल ल, भोक त कसले लाग्दैन, लागिहाल्छ नि।
आउनु त आउनु बित्तिकै फेरि दिएन चाहिँ क्या सानो छोरीले भन्नु होला, अगाडि पनि दिएको।
भोलि त्यसो भन्नु नि।
मेरो आमाको चाहिँ ओभनमा तताएको, यो चाहिँ बिना पिरोको ल, भिन्नै छुट्याइदिएको ह्याकुला। यस्तो मजाको ओइल पनि छ है।
ल ल ल, म त खान थालेँ है।
लु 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 खानु खानु पाला, खानु थाल्नु होइन, अनि म पनि आएर खाइहाल्छु। लु खाऊ मेरी आमा, मेरी आमालाई अलिक सन्चो छैन। लु खाऊ, लु खानु सब सब, ल लु खानु पापा ममा खानु। के दिनु छोरी खानेहरूलाई के दिउँ, बाउ खानेलाई के दिउँ, I don't know. ल अब हाम्रो मासु पसेको रहेछ, ल ल कराउँदै हुनुहुन्थ्यो। यस्तो मजा छ कि ह्याकुलाको है, टटटट फ्राई गरेको। ल कान्छी तिमी पनि अब बसिहाल न, तिमीहरू आज गलेर आएको मान्छेलाई म दिन्छु नि सबै। तिमीहरू खाने मात्रै काम गर क्या, बाउ छोरी खाने गरेर हामी आमा छोरी दिन्छु होइन ममा। ल तान्दै खान्छु म, यहाँ तान्दै खान्छु, यो भाँडा पनि खान्छु अहिले।
मम्मीको दाल।
ए प्रभु, लु बस। दाल, त्यो दाल त मम्मी र पापाले बेसरी मन पराउनुहुन्छ, लगाइदिएको है, बाक्लो छ, बेसरी मन पराउनुहुन्छ दाल त। कहिले कहिले खाने बिसाउँदैन होला भन्छु है।
पानी तातो हालेको मैले। ल खामै त, म त भर्खर सुतेर उठेको।
ल जिम्बू कहाँ राखेर आएको? मिन्दा शेर्पाको सम्धिनीले पठाइदिएको जिम्बू। मारेको सासूले के पाला यति पठाइदिएको चाहिँ छैन। खाने बेला भएर त 10वटा उयो यो के अरे लसुन राखेर झानेको मिठो हुन्छ, घिउ ज्याममा राखेर राख्नु त। ल ल बाक्लो बनाएको मेरो आमालाई चाहिँ बाक्लो मन, यो त तर प्रायः बाक्लै खाने हो नि दाल त।
अहिले पापाकोबाट खान्छु।
ल लु खाऊ खाऊ खाऊ। ल सासूलाई धन्यवाद दिनु पर्दैन? कति मिठो पकाएछ भनेर भन्नु पर्दैन?
ए साँच्ची नै, साँच्चै नै।
बिहानै उठेर आज मम्मीले एकचोटि नास्ता बनाएर खुवाएँ।
मैले कहिले पकाएको यो भात नचाहेको उनका ग्यासले पकाएको
अनि त्यसपछि चाहिँ कसले भयो त, कसले? ल ल आज चाहिँ बाउ छोरी हामी सबै भेटभाट भएको है पाला। ल अनि पालाको अचार चाहिँ यहाँ किन ल्याइदिएको?
हो त बाबु
3 दिनको बाद
गयो होला नि त्यता।
3 दिन 4 दिन घुमेर उनीहरू बाउ छोरी।
यहाँ राख्नु पापा।
बिहानै मैले फोन गरेँ कहाँ आइपुग्यो भन्दा दिदी यहाँ ठाउँमा आइपुग्यो, के नास्ता बनाइदिउँ? सुतु सुतु दिदी, म त धेरै सुत्छु नि त, काम संसार त सुतिहाल्ने नि त म त। अनि जिउ पनि सुतेको जस्तो छ मेरो। म आएर पापालाई आफै बनाएर खुवाउँछु भनेर म त कुरा मात्रै। यो अचार के मिठो हो मामा, म प्लेट दिउँ? लु यहाँ राख्नु प्लेट, ए यहाँ तरकारी, यहाँ दालहरू। ल मन पऱ्यो दाल? कस्तो लाग्यो मामा, ठिक लाग्यो?
दामी भएछ,
खाएको छैन मैले।
हो खानु त
दामी भएको।
मासु दामी भएछ। मम्मीको चाहिँ बिना खर्सानीको लगाइदिएको, निकालिदिएको मासु। सबै तातो पाला,
दाल मासु
दाल भात सबै तातो, अचार मात्रै चिसो।
सब तातो।
हटेको मम्मी हड्डीहरू त फाल्दिनँ, अप्ठ्यारो खान्छ खानु। यहाँ राखिदिउँ के ल, मासु हालिदिउँ। ल मसिनो काट्छ। ल यो एकुला यस्तो मजा छ कि एकुला यस्तो बोसो यस्तो भएको क्या, यो मम्मीको लागि। यो चाहिँ बिना पिरो एकुला सानो सानो पिस बनाइदिएको। लु खाऊ मामा।
पेपर उतो पेपर ल्याउनु त दिदी।
ल पेपर, उयो पेपर होइन छ नि, प्लेट दिउँ। ल म छेउमा बसेको कारण त्यही, म वेटर हो क्या, वेटर पाला
त कुन दिन नभएको होला वेटर जहिले पनि हुने त।
हो है पाला, धन्यवाद हो। ल धन्यवाद,
स्पेसल वेटर।
स्पेसल पनि होइन, नम्बर एक वेटर।
पैसा दिने हो मलाई हो नि। कान्छी चाहिँ आएर 3 घन्टा सुत्यो, कति सुत्यो पाला? तपाईँको कान्छीहरू कति घन्टा सुत्यो?
15 मिनट जति सुतेको।
त्यसै 3 घन्टा जति सुत्नु भयो। सुत्नु भयो 3 घन्टा सुत्नु भयो।
उयो के रुगा लागे जस्तो सन्चो नभएको।
म त्यसै हो नि, म त पालालाई नुहाइ धुवाइ गर्दै उताबाट आएपछि नि, यहाँबाट फ्रान्स जाने बेला नुहाइ धुवाइ गर्दै बेसरी खुट्टा दुखेछ बिचरा, धेरै हिँडेर के त फ्रान्सको डाँडा काँडा वरपर पऱ्यो। आज खुट्टा मार्नै पाउनु मार्दिनँ कि मैले, पाइँदै पाउँदिनँ दुख्यो भनेर।
रेस्ट भयो।
जिउमा अलिअलि अल्टङपल्टङ नुहाइदिए गर्दै।
साँच्ची साँच्ची नानी त हामीले त्यो के अरे स्पेनको पानी जहाज त्यो के अरे टावरको पछाडि हो,
हो हो फ्रान्सको टावरको पछाडि पाला हो
टावरको पछाडि। त्यो किनभने त्यही त हिजो बिहान हेरेको अगाडि देखिनँ कि सपनामा पो हो कि विपनामा हो, देखेको थिएँ, देख्दिनँ भनेर भन्थेँ नि म।
हो पछाडि पाला
पानी जहाज त्यहाँ के अरे चढ्थेँ नि त।
हो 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 चढेर होला तपाईँहरू पाला।
तपाईँको कसरी पछाडि हुन्छ? अगाडि हो नि।
टावर छ बिचमा, यतापट्टि चाइटे भयो क्या, चाइटे भयो क्या त्यो पछाडिबाट कुनामा होइन कि यो टावर जस्तो भयो, त्यसको अनि यतापट्टि चाइट हो।
पछाडि पछाडि अगाडि
अगाडि त अनि वालहरू छ, अनि सानो सानो त साउदी कतारतिर हुने जस्तो सानो सानो घरहरू छ, इँटाहरूको बेरेको पाला देख्नु भएन।
हो।
अनि त्योभन्दा अगाडि चाहिँ यो काले दाजुभाइहरू चाहिँ नाच गान गराउँछ गीत गाएर अगाडि मुसाहरू नाच अलिक जाडोले होला नि
अहिले छैन, जाडोले होला छैन।
थियो नि हिजो, यो
त्यो हुन्छ नि। म त धेरैचोटि गएछु नि त फ्रान्स।
नाच्ने
नाच्ने हुन्छ नि, गीत गाउने माइक बोकेर उबर कि उपर के भन्छ उबेर।
थियो थियो।
अन्त निन्द्रै पुगेछ कान्छीलाई त पापा सबै भेट देखेर। अब सानो छोरी नयाँ ठाउँ लान्छ डुलाउनु ल। अब एक दुई दिन फेरि रेस्ट गर्ने, फेरि डुल्नु जाइहाल्यो।
के हो गाए पापा?
फ्रान्सको खाना कस्तो थियो अरे म पापा? यस्तो मिठो थियो फ्रान्समा खाना, मिठो मिठो
डम्मा
बेसरी मिठो अरे।
पापा काँक्रा हालिदिउँ
लगाइदिउँ
मम्मी।
पाला दाल म यो सेला चाहिँ खान्छु अहिले फेरि बाउ छोरी।
उसले खाऊ। हिजो चाहिँ होइन कि अस्तिको दिन चाहिँ मैले के भने धेरै भात खाएँ, लगाइदिउँ भनेर भन्थेँ, त्यो उजाको मात्रै होइन सबै लगाइदियो भनेर भनेको साँच्चै लगाइदियो हौ।
धन्यवाद। मिठो हुन्छ क्या त नयाँ नयाँ ठाउँको खानाहरू त फेरि पाला।
मिठो घरको जस्तै क्या ट्याक्क परेको
खाना स्वादिलो के
मजाले आउने बित्तिकै प्रशंसा गरेर केही छैन, त्यही भएर मैले पनि थकाली जस्तो खाना बनाइदिएँ। खै भयो भएन खै थाहा छैन। ल तिमीलाई मोमो अचार। अनि पापालाई हतार हतार नुहाइ धुवाइ गर्ने, किनभने ट्राभल गरेर आएको दिन त फोहोर हुन्छ क्या जिउहरू। उहाँहरू नुहाएर होटलमा नुहाएर आए पनि घरमा जस्तो नुहाएको जस्तो हुँदैन क्या। अनि बिस्तारामा नछिराइकन, भित्र नछिराइकन म भित्र बाथरुममा भित्र सिधै लगेको, नदिनु नदिनु छोरी भन्छ, ब्रस स्रस पनि लगिदियो। अनि बिचरा गलेको हुन्छ नि भरे
अस्ति लगाइरहेको थियो। अब
छोरीले भनेको नकाटेको कुरा।
मिठो भयो ल, तिखर भएको।
कस्तो मिठो बनाउँछु मैले आज चाहिँ।
सिमी पनि कस्तो नेपालको जस्तो छ है। हाम्रो यता पनि पाउनु त पाउँछ तर अलिक छिप्पेको होइन क्या।
कलिलो कलिलो फ्रान्समा चाहिँ सस्तो रहेछ, 4 रुपियाँ किलो अरे होइन तिमीले भनेको?
खै त्यस्तै कति थियो मैले यादै गरेन होला।
म त 8 रुपियाँ 9 रुपियाँ छ नि। दाल त छुवा भएछ ल। पापालाई छोडिदिएर आउँथ्यो नि त्यहाँ,
बस्नुहुन्थ्यो पापा।
बस्यो नि हौ।
त्यहाँनिर जाने टावर हेर्ने।
पापालाई त टावर मन परेन है पापा।
होइन टावर मन पर्न र नपर्न त अब त्यस्तै हो नि त हौ।
बिचरा चढ्नै पानी त पानी आएर टिकट काट्न रेडी भएर बसेको बेला होइन, पानी त आमामामा कस्तो आएर भाग्यो अरे बाउ छोरी।
पानी मात्र हो हावा
हावा पनि
हावा पनि आयो नि। धन्न कसो भन्दाखेरि चाहिँ टिकट चाहिँ काट्नु पाएन कि, टिकट काटेको भएदेखि बर्बाद हुन्थ्यो।
बर्बाद त हुन्छ, पानी चढ्नै पऱ्यो।
लाइनमा थियो नि त मान्छे। मासुमा अलिक चर्को भएछ नि।
फेरि के छ, म भरेपछि आयो भनेपछि हावा पनि हरायो, पानी पनि हरायो, घाम पो लाग्यो।
तिमीहरूको पैसा छैन भने सेभ गर्दैछ, पैसा राम्रो गर्छ लुजा। अनि फर्केर नगएको
गएन
अन्त
बल्ल बल्ल त्यहीँदेखि निक्लेर उहाँको कहाँ जानु हौ।
गलेर बिचरा पापा कस्तो भयो।
फेरि यो ट्राभल गर्दा बेसरी गर्छ हौ, बेसरी गर्छ। माम खै म त मान्छु मम्मी माम।
त्यो त ऊ लिफ्ट होइन मेरो अनुमानमा नि, त्यो केबल कारमा हामी चढ्छौँ नि, त्यस्तै फिट गरेको होला हौ।
नेपालमा
अब एकपट्टिबाट जाँदो रहेछ, एकपट्टिबाट आउँदो रहेछ, मैले देखेको नि त्यो बाहिरदेखि।
चढ्न नपाएर बाहिरबाट हेर्नुभयो भइहाल्छ त्यो त।
अनि देखिन्छ नि त, देखिन्छ नि।
ल अब त घैँटे साइली हो, भात खान्छ अब। पारालाई माम, कान्छी छोरीलाई माम, मामालाई माम।
यो खाइकन मात्रै।
भात त टन्नै पकाएछु आज त म त। लु है, बाउ छोरी भोका आएछ होला भनेर पकाएको त।
अघि बिहान त्यत्रो सुटुनी, अन्डा,
चिया दुई दुई धार्नी रुच्छ रुच्छ, हामीलाई त रुच्छ।
चिया,
अघि तिमीहरू आउनुभन्दा अगाडि मम्मी र मैले अन्डा आलु है मामा सुटुनी।
काइली दिदीको टिम्बुरको छोपसँग उयो खाएको थियो।
अब अघि फ्रान्स त लानु पर्थ्यो सानो टिमुरको छ, कम्ती मिठो हुन्थ्यो। तर त्यहाँ त खानेकुरा त राम्रो राम्रो रहेछ, त्यति याद भएन होला। नभए त यसो काहीँको टिमुरको छोप राख्यो भने त
है पापा, चिसो मिसाइदिउँ।
पर्दैन।
चिसो लाग्यो सबैलाई। म त कता कता पर पर जाँदैछु त, अलिक पर पर साह्रो चल्छ। मम्मी त्यो हड्डी त्यहाँ राख्नु अहिले भरे म खान्छु। नसोच अन्त म सेला त्यहाँ राख्नु। आज मैले दाँत अगाडि लगाइदिनँ नि, लगाइदिनु पऱ्यो। लगाइदिएँ मम्मी, अगाडि दाँत लगाइदियो। मैले मस्काइराखेको छु नक्कली दाँत। हिजो ममा खाँदा लगाइदिएको मैले त। बानी गर्नुपर्छ क्या।
18 वर्षपछि बानी गर्छ
के नानी?
दाँत लगाएर खाने क्या।
मम्मीले दाँतै लगाउनु हुँदैन। अनि हिजो त लगाइदिएको मैले उयो गरेर, अनि मस्काइदिएर राखिदिएको, ब्रस गरेर अनि फेरि पानीमा डुबाइदिएको। ममा यो खाने कपाल म त मसै काट्छु क्या।
मम्मी एउटा यो खानु।
फ्रान्सको कहानीहरू सुनाउ न कसो।
आज त नसुनाउने है, म त बोल्न पनि अल्छी लागेछ। भात चाहिँ टन्न खायो, अब सुतिहाल्ने हो।
अनि खाएपछि ए उनीहरू त सुतेर उठ्नुभयो त।
टाउको दुखेछ।
ल सबै थुपारेर मलाई
नानी हो, त्यो निकै खारियो के अनुहार
कसको पापा?
मेरो खारियो नि के हो?
खारियो भन्नाले खरेको।
खरियो भनेको बोकोले बोकोले खरियो हौ।
थालको भातले त
असो
खानु न फेरि
नकाटेको कि
आँखा पनि निकाल्छ।
काटेको?
पापालाई चिसो लागेको छ कि यसरी भोक लागेको थियो। बेलुका उताबाट खाएर निस्केको हामी, अनि त्यहाँबाट केही खाएन, ब्रेडहरू किनेको थियो, ब्रेडहरू खाएन,
यहाँ बोकेर राखेको फेरि मकै कहाँ किनेको यहाँ बोल्यो।
जस्ताको जस्तै भयो। मै किनेको मकै
मम्मीले मैले खाइ टोपारेको त मिठो छैन, टेस्ट छैन, फाल्तु भने।
हो।
अँ टेस्ट छैन ममा त्यो मकैको। अँ
1 युरो अरे,
एउटा मिठो छैन,
बासी भए पनि होला है।
मिठो छैन। बासी त नेपालको त कस्तो मिठो हुन्छ है। पाला दाल ल्याउँछु है लु।
त्यो के अरे मकै पोल्ने मान्छे नेपाली इन्डियन के हो
त्यही पाकिस्तानीहरू त्यस्तै के होला नि।
किन अरे पाला मिट लाउने?
के होला भनेर सोधेको।
पाकिस्तानीहरू होला खोइ के के हो जान्दिनँ पोइ। अब बाउ छोरी डुलेर आएको, अब मलाई के थाहा, मलाई सोधेको। ए ल ठिक छ, त्यसो सोधेको त मलाई सोधेको त हुँदैन है। लाग्यो त यहाँ सासुले सबै ग्रेभी मासु सब खाइदिन। मम्मा खाऊ त्यो सबै खाऊ खाऊ। आमा र छोरी त बचाइदिने हो। यस्तो मिठो हुन्छ लु। बचा बचा मामा बचा। मामा मिठो मिठो भयो, मिठो भयो आमा।
टेस्टी भएछ। पापा एक दुई पिस मासु।
यो यो लाइटिङ पाला मासु अलि यो कस्तो गरम जुसी छ है यो ह्याकुला। यो बाबा यहाँ पनि यो भेडा पनि दुई तिन थरीको पो हुँदो रहेछ क्या। मैले अर्को भेडा ल्याउँदा मिठो हुँदैन, मैले कान्छीलाई भन्यो यो भेडा चाहिँ अलिकति महँगो छ, यस्तो मिठो भएको कि भेडा है।
होला होला।
होला होला, हामी त खाने मात्रै हो पापा है, थाहै पाउन।
हाम्रो जिब्रोले त त्यहाँबाट थाहा पाउँछ नि। अस्ति एकपल्ट त अलिक टेस्ट पाएन, तर यो मासु अस्ति लिएको त 2.5 किलो हुन्छ क्या पोकामा। 26 रुपियाँ युरो, 26-27 रुपियाँ युरो पर्छ।
हो र
26-27 रुपियाँ मिठो। अचार त चुहाको भएछ मेरो खाना पनि। ल अझ
दाल पनि के गतिलो भएछ है।
मम्मीहरूले त्यही मन पराउँछ, त्यति त्यति बसले बनाइदियो। तर अझ रातो दाल भए झन् मिठो हुन्थ्यो नि, पातलो पातलो।
त ठिकै छ, मिठो भयो।
मिठो भयो मुस्तान दाल।
पापा मम
माम थोरै पापा
भयो भयो, साह्रै मिठो भएर खाएँ हौ।
फ्रान्सको भन्दा मिठो भयो।
आफ्नो घरको आफ्नै घरको हुन्छ नि पापा।
जस्तो जस्तै जस्तो जस्तै को बनेको होटल हो यो, बनेको हाम्रो आफ्नो हातको हो।
तर त्यो होटल पनि कस्तो भने त्यो रेस्टुरेन्ट पनि ट्याक्कै घरको जस्तो के। के हो खोइ यो के पो रेस्टुरेन्टको नाम त बिर्स्यो हो, के हो, हिमालयन हो कि खोइ त्यसले के थियो, यस्तो राम्रो खाना ये आम्मा, ट्याक्क त्यस्तो घरको खाना मिस गर्नु नपर्ने क्या।
त्यहाँ राखेर म खान्छु नि,
काँक्रा
बेसरी प्याक रे क्या।
कति मिठो खानेकुरा फेरि पापा है। पापालाई ढेँडो खानु भनेको पापाले खान्न, मलाई चाहिँ खान्छु भन्नुभयो।
दोकानमा अलरेडी पकाएर राखेको हुन्छ, दुःख हुन्छ भने पाला खानु खान्न भन्नुहुन्छ क्या। रेस्टुरेन्ट त अलरेडी भन्ने बित्तिकै चै चै पकाइदिनुहुन्छ।
राम्रो सबै थाहा छ। मलाई त त्यहाँनिर त्यो दोकानहरू चलेको देखेर दिदी र मलाई झलझली सम्झेको,
हो र
हामी पनि दोकान खोल्यो भने त त्यस्तै चल्छ होला।
मेन चलाउनु जानुभन्दा नि खानेकुरा चाहिँ मजाले मिठो टक्क जिब्रोमा ट्याक्क दिनुपर्छ है पाला।
कर्मलाई चाहिँ कि चाहिँ मासु काट्ने राखिदिनु, त चाहिँ किन भनेदेखि चाहिँ ऊ के अरे बाटोमा बसेर चाहिँ किन भन्छ यता आइज यता आइज भनेर भन्नु।
हो सेपु। ए म चाहिँ
अनि के त नि, अनि त्यहाँदेखि
पैसा त कसले गर्ने?
म चाहिँ पापा
कान्छी चाहिँ किन भनेदेखि चाहिँ चौकामा बसेर चाहिँ म गर्दैछु भनेर चाहिँ भन्नु, आमालाई राखिदिनु खानुको लागि है।
ए अँ
पाला चाहिँ
म त
हड्डीबाट त्यही मिठो रस आउँछ हौ।
त्यतिकै
ए अँ त नि
तपाईँले चाहिँ क्यासियरमा बस्ने।
तपाईँ चाहिँ मालिक पैसा समाउने। ए अँ त नि
कस्तो चिल्ला खाएको
र खाने नि।
कस्तो मिठो हुन्छ है त।
म पनि खाने।
खान्छु म त भात अझै। पाला नतर्स है ल, नतर्सिनु ल, मैले खाएको दिएन
किन तैँ खाँदा तर्सिन्छु?
ल, त्यो भात सबै खाइसक्यो ल। बिस्तारै फेरि माम खान्छ भने मैले धेरै प्यार गर्छु भरे कालो पनि दिइहाल्छ त होला।
अघि आउने बित्तिकै मम्मीले ए यो पनि लगेको थिइस् रे मलाई बिर्केस् क्या, आफूलाई बोल्नु झ्याउ लागिरहेको थियो नि त, नबोल्न मम्मी एकछिन भनेर बोलाइयो।
तपाईँ देख्दैन?
देखेको थिएन नि त मैले, झोला मात्रै बोकेर गएको।
ए अगाडि झारेको नि मुनि सिँढीबाट।
तपाईँ यो खानु
मेरो बाउलाई लामो कोट क्या
एउटा मात्र खान्छु म, एउटा मात्र खान्छु।
खानु
कहाँ जाने भनेर लामो कोट लिएर लगाइदिएको थिएँ। जाँदाखेरि त राम्रै खुसी भएर जानुभएको थियो, लाउँदा ओर्दा राम्रै रहेछ।
त्यो कसरी छ किलोको?
किलो हुँदैन पापा, ए स्टुको
एउटा गोटाको
800-900 पर्छ होला नेपालको पापा, एउटा 800-900 पर्छ होला।
कति अरे? 800-900 मात्रै? नबेच भनेर भन्नु, भोलि पर्सि लिनु है।
त्यति पर्छ होला। अनि
नेपालको मिठो है पापा, तर यो
रातो पनि ल्याइदिन्छु अस्ति पापाले रातो चाख्छु भनेर।
एउटै हो।
नेपालको मिठो, तर यो मलाई एकचोटि ठुलो दिदीले चखाउनुलाई लिएर आउनु
पाला रातै
कतिवटा हुन्छ एउटा उसमा मात्रै?
एउटा यो
होइन कि कलर
कलर, यो कलर र देखेको त्यति मात्रै पाला।
होइन, 8-9 के सही उहाँको पर्छ भने कतिवटा हुन्छ भन्नु खोजेको नि
एउटा
ए हो
मात्रै।
एउटा गोटा हुँदैन।
ऊ गएर चाहिँ नबेच, म सबै लान्छु भनेर भनिदिनु।
ल,
हामी ठुलदिदीको घरमा बिचरा ठुलदिदीले मलाई चखाउनु लिएर आउनुभएको थियो, म चाहिँ नेपालको चाहिँ मिठो लागेको।
हड्डीहरू चाट कति मजा मिठो भने।
मामाले खानु न,
उयो राखिदियो मलाई हड्डीहरू, म खान्छु, कस्तो मिठो छ रस।
अहिले झोलामा हालेर त लैजानु।
हेर त पाला, मेरो बिला गरिदिएको तपाईँको छोरीले। ल
खाना खान्छ
फेरि यसमा खान्छु, चारवटा पिस मासु छ, यस्तो मिठो छ क्या आएको तिमीले।
पापा यो खानु त, एउटा एउटा खानु त, यो खानु न, खानु।
खानु आमा खान्छ,
यहाँ छ मम्मीलाई खानु त तपाईँ।
पाला थोरै माम कान्छीले त त्यो रातो खाने है, मलाई त पहेँलो त मनै पर्दैन।
नखाने बाउ खा खा खा।
तपाईँले त्यो होने मिलोन किन नखाएको जस्तो
भने मिल्दैन। अनि मम्मीलाई दियो खाम, ब्रान्ड गरेर जुस गरेर भित्र जुस बनाएर खाम भने खरेर आएछ कि यिनीहरू त बाउ छोरी त बाफ्रे, घरको त सबै खान्छ त यिनीहरू त।
खै ल्याउनु त, म खान्छु। कस्तो खरो भयो जस्तो भयो अन्त
ल मम्मीलाई होइन, मम्मीलाई खाम भनेको अनि छैन है, बिग्रियो भने फ्याल्देऊ त।
बिग्रिसक्यो, कति दिन भइसक्यो। अनि
मम्मीलाई खाम भनेको जुस पिसेर रससँग अस्ति एक दिन चाहिँ खायौँ, अस्ति एक दिन चाहिँ खायौँ है, साथी पनि हुनु पऱ्यो खानुलाई।
तपाईँ खानु नि अनि।
मम्मीले खान्न भन्नुभयो, अल्छी लाग्यो मलाई पनि बनाउनु,
हो नानीले हुँदैन।
मिसिन लाउनु पऱ्यो। अस्ति त मिसिनमा मजाले बोक्रा सोक्रा सबै फ्यालेर जुस मात्रै खाएँ ममा, झोल मिठो भयो। ल अब लु हेर्नु है भात त बाफ्रे।
मम्मी त फेरि हातमा सुक्नु भएछ त। त्यो प्यारिसमा बत्ती बलेको देख्दाखेरि अब कस्तो किन होला त्यस्तो राम्रो लागेको बाफ्रे। अनि
कान्छीको ड्रिम थियो क्या, राति पनि भिडियो बनाउँथ्यो।
अन्तिम दिनमा पनि फोटो खिच्ने मान्छेहरू हुँदो रहेछ क्या त्यहाँ, त्यो तर इलिगल रहेछ क्या
साँच्ची त तिमीहरू न के राति जाँदाखेरि त्यहाँ मान्छे कति थिए?
फोटो त्यहाँ मान्छेहरू।
त्यो टावरको अगाडिपछि
कति धेरै
कति हुन्छ होला नि पाला।
त्यस्तो थियो है,
हिजो कति थियो त, थिएन त्यो
प्रशासन
हिजो हामी यता आउने बेलामा पनि त आएको नि त।
थियो नि
अनि
बेसरी पापालाई डुलाएछ क्या, खुट्टा नै फिल्सिने गरी बिचरा।
ऊ।
तर 2 दिनको जस्तो चाहिँ भ्याउँदैन रहेछ। हामीहरू जस्तो भर्खर भर्खरकोहरू भयो भने चाहिँ ठिकै हुन्छ। बिचरा पापाहरूसँग त बिचरा पापाकै हिसाबमा हिँड्नु पऱ्यो, बिस्तारै हिँड्नु पऱ्यो, आफू मात्रै टुई टुई हिँडेर आफू काटिदिन्छ।
पापाले लिएर जाँदा त 10 दिन लिएर जानुहुन्छ, 10 दिनदेखि 7 दिन, 3 दिन त भ्याउँदैन।
तर जे होस् कि नि त्यो टिकट नकाटेकै फाइदा भयो कि।
कहाँ पापा?
टिकट त्यही नि, टिकट काटेर चाहिँ ऊ त्यो पानी परेको समयमा अब त्यो
आ हो त्यो होइन, डिज्नील्यान्ड पनि जाने भनेको गएन नि त हामी। भ्याउँदै भएन, खाजासाजा खाँदा खाँदा 12-1 बजिहाल्यो।
फेरि बेसरी खानुपर्छ हामीलाई।
ट्रेन स्टेसन फेरि एउटा 6 नम्बरको ट्रेन यता छ भने 15 नम्बरको ट्रेन उता आउँदो रहेछ।
हो, यहाँ त हुँदैन,
दुल्लै दुलो, आम्मा कत्रो ठुलो स्टेसन त त्यो त हुन त इन्टरनेसनल भएर नि यहाँ बर्लिनमा नि त ठुलो छ नि त हाम्रो होइन।
ठुलो छ बेर्लिन।
4 स्टेप कि 5 स्टेप जमिन मुनि जानु पर्दो रहेछ होइन।
अनि बिचरा लिफ्ट पनि नभएको फेरि पापालाई त हार खुवायो नि त पापा।
लिफ्ट भएको भए त सुविधा हुन्थ्यो होला। यहाँदेखि गयो माथि, माथिबाट अनि पत्रेर गयो, फेरि उँधो।
फेरि पुरै ठाडो क्या, यस्तै क्या, यस्तै सिँढी त।
हो, पोर्टुगलमा पनि त्यसो, पोर्टुगलतिर पनि
अनि पापाको लुगा फेरि जामा स्टाइल त्यही पछाडिबाट मैले बोकिदिएँ यस्तो।
अब तिमीहरूले किनभने त्यो 16 वर्षको जामा लगाइदियो।
लङ कोट क्या, तातो हुन्छ भनेर घोडासम्म लगाइदिएको नि।
ठुलो कुरो नहेर्ने यहाँ लगाएर जाने बेलामा चाहिँ आमाले मलाई किन भन्दा यसो लगाएको नि हाँसिदियो, त्यो हुनाले गर्दाखेरि बिग्रेको नि कुराकानी।
मम्मी त हुर्कै हुनुभयो त।
लुगा लगाएको छ, भित्र तातो छैन।
अनि फेरि गाडीमा गाह्रो हुन्छ नि।
पापा त उतै पुग्ने बेलामा नाकैबाट सियानै सियान भइहाल्नु भयो त।
ठिक भएछ, मैले लग्यो ल भन्दा नाच्नु ठिक त्यहाँ पानीमा डुबाइदिन्थ्यो नि हिउँमै, हो नि।
अनि
लगाउ कि लगाऊ भनेको मन नमान्ने, अनि गाडीमा त पुरै हिटर भइहाल्छ, मान्दै नमान्नु हो कि।
बिचरा तर गाडी चाहिँ कस्तो कम्फोर्टेबल, एकदम मजा आउने क्या, पुरै मजा कम्फोर्टेबल।
सिगान चुइरहेको, सिगान चुहाउँदै लान्थ्यो नि फ्रान्स।
पापालाई चाहिँ तर अझै बिहान दिउँसो भइदिएको थियो भने स्वादिलो हुन्थ्यो अरे पापा।
यो अरू त होइन, यहाँदेखि बाहिर फेर गाउँघर सहर बजार सबै हेर्दै हिँड्नु पाउँथ्यो नि।
मलाई लान्छ पछि होला एक दुई दिन रेस्ट गर्नु।
मम्मी पनि जाने होला।
मम्मीलाई मिठा छ बिचरा।
कता जाने मम्मी तपाईँ चाहिँ?
को खाने मामामा?
खाएँ।
म ल्याइदिउँ? पापा त नखानु है, म पनि खान्न, राति बेला खोकी लागेको लाग्यो।
बाबाले मन पराउँछ नि कान्छी, बन्धन नगर,
नखाने भयो।
नखाने। अँ बेसरी
बन्धन बिल्कुल नगर। उसो कान्छीहरूले भनेको मानि पाएको छ त्यो।
राति बेसरी खोकी लाग्यो।
यस्तो मजा भयो। ओहो, दामी भएछ पाला।
अनि ऊ किन यस्तो खाएको, अरू लगाएर खाऊ न, छैन सक्यो।
छैन सक्यो,
ल
दाल
बाक्लो भयो दाल त धेरै।
दाल
म अचार यसो यसो ग्रेभीसँग खाम भनेको
दाल आमाको पनि उब्रिन्छ नि त, के हो?
खाँदिनँ।
मम्मीको नखाने, अब जुठो नखाने, मम्मीको नखाने।
नखाउनु हो।
हिजो मम्मीले फटा गर्नुभएको छ, नखाने मम्मी ल।
ल पापा उठ्नु जानु।
म कन्फिडेन्स भयो।
अहिले बिस्तारै अहिले बिस्तारै।
ए पापाले खानुहुन्न क्या दिदी, नदिनु।
होइन खानु ममा
खानुहुन्न खाना पापा?
म पिँदिनँ।
नदिनु है दिदी,
बरु यो खाँदैन भने म पिँदिनँ।
चर्को होला है पापा।
ए दही खान्छ नि कान्छी पालाले दही
खान्न दही पनि चिसो हुन्छ,
दही हुँदैन।
दही त उसको त फेभरेट पो हो त।
चिसो हुन्छ क्या, पर्दैन।
हो ल पालाको त फेभरेट पो त, फेरि गफमा बुझ्छ नि।
चर्को छैन पापा,
लु हामी आमा छोरीलाई देऊ त, धेरै नगरौँ।
त्यत्तिकै खाँदाखेरि चर्को होला है।
गिलास हो ल्याउनु त गिलास।
ए कता ल्याउनु त?
गिलास पनि जानु पर्ने। म त सबैको काम गरेर नकुर चाकरै रहेछु हौ, मलाई हेरेर केही छैन।
तपाईँको भात सेलाइसक्यो है।
ल सेलाइछ त, अनि म नकुर चाकर गर्दा गर्दा अनि ल ढोकन मारेको फेरि यहाँ हिटरको बाफ सबै बाहिर जान्छ र जाडो सब फुल राखिदिएको पापा मैले हिटर सब फुल।
बाथरुममा त क्या आनन्द हुन्छ है।
सबै काम त थतरी भनेर भरे नुहाउनु पऱ्यो यताउति गर्दा त अनि जाडो हुनेछ। फुल पोख पोख
बाथरुममा त उयसमा के अरे बाथ लिए जस्तो भएको,
फुल है मामा।
आनन्द क्या तातो।
ल त कामेर मरिहाल्छ थतरी भयो। के मिठो हो। ल गएर भरे देख्दैन होला छ।
सुप मिठो लाग्यो कि मम्मी फ्राई मिठो लाग्यो आज? छोडिदिनु, हातले खाइराख्नु पर्छ, छोडिदिनु।
छोरी छोरी
मम्मी सुप मिठो लाग्यो कि फ्राई मिठो लाग्यो?
झोल मिठो नि मिठो।
झोल मनपर्छ ममाले। एक एक गोठको पालाले मम्मीले पालाले झोलै मनपर्छ, मलाई पनि मनपर्छ, तर आज दाल चाखौँ भनेको
मलाई जस्तो पनि मनपर्छ।
हेलो
खानुहुन्न पापा, पापा तातो पानी खानु, बाउ र छोरी तातो पानी खाने। घाँटीको भाइरसले डाएको छ बाउ छोरी।
ममा। ल हामी आमा छोरी खान्छौँ गहुँ कि गहुँ। हिजो त आमा छोरीले गर्मी भयो हिटर परेर दुइटा खायो ममा। एक वर्षमा रातभरि गफ गऱ्यौँ। बाउ छोरी आएपछि गफ गर्नु पाइँदैन। आमा छोरीको सेपरेट गफ।
होइन है, एउटा खायो,
एउटा खायो दुइटा खाएन
एउटा खायो नि, एउटा त्यही कोकमा के अरे मोमो खाँदा उब्रेको त खायौँ।
हो र। त्यतिमा खायो
अझै खाने म्याम?
भयो भयो।
धन्नै पकाएको
नखानु है, भयो अब।
लु अब तँसँग बिदा हुन्छ ल, साह्रै मिठो गऱ्यो। यो ममालाई राखिदिएको, यो कान्छी छोरी सानो छोरी काटेर खान्छ अब त क्यामेरामा। लु अलिक कोक खानु भयो ल।
खानु मन लाग्यो खान्छ, खानु मन लाग्यो खाँदैन।
यो बिग्रेछ किनभने मम्मीलाई नि अस्ति जुस पिसेर खाउँ भनेको यो स्याउ स्याउ एभोकाडो सेभोकाडो लाएर खान्थ्यो, मम्मीले खानु मान्नु भएन क्या। अनि मलाई पनि अस्ति रात पिसेर खानु।
ल
पापाहरू गएपछि एकचोटि खायो भने त्यहाँबाट खाएन मम्मी जुस हामीले घरमा। आज पापा आउनुपर्छ, पापा त मन पराउँछ है प्रायः जुस, अनि पिसिदिन्छु। अनि मैले पनि खाने मौका पाउँछु क्या। मेरो आमाले चाहिँ त्यो साह्रो लु लु फ्यान घर सबै धुनुपर्छ।
कान्छी त्यो भुँडी सब फैलिहालिस् नि हो।
ओ ओ ओ
त्यो तैँले उता लागेको बनाना बिग्रिँदैन नि।
नखानुहोस् है।
लिएर राखिसकेँ पापा,
अबि भरे त जुस सबै फ्रान्समा आएको मैले हालिदिएको 6वटा बाटोमा खानु खाएन।
अब भरे र भोलि।
एउटा खायो
एउटा
कर्मले, एउटा खायो र
त्यसलाई लग्यो जस्तो भएछ त बिचरालाई।
ल
त्यसो नभन्न हो, बिचरा खाओस् न।
दोकान होइन उसलाई लग्यो जस्तो भएछ भन्ने कुरा नि हो। खाओस् त खाओस् अनि के नखाओस् भनेछ त मैले मुख टालिदिनु भन्छ नि त्यसै।
ल
ल अब चाहिँ कान्छी छोरी र बाउ चाहिँ फ्रान्सबाट स्वाइँ आयो। फ्रान्सको कोसेली मजाले खायो। यो च्याप्टे सिमी भन्छ नि पाला, च्याप्टे सिमी आलु घिउमा ज्याम जुम राखेर भयो डोला। अनि मजाले अब यो मासु एकछिनमा तार दूर गर्छु। अब चाहिँ कान्छी छोरी सानो छोरी पापा ममा सबैजना बिराउँदै मजाले। Bye bye.
bye
आ थाउजन्ड माया बाई बाई पाला बाई बाई।
बाई।
तेरो चाहिँ 1000 भयो, मेरो चाहिँ 5 रुपियाँको हो।
मेरो थाउजन्डमा तपाईँको अब नयाँ धेरै भन्नु न।
अनि कहाँ त्यो किन भनेको चाहिँ अब कमाउनै सकिँदैन।
ल ल ठिक छ ठिक छ। 5 ममाको कति हो?
1.5 रुपियाँ 8 आना होला।
कति सबै?
सबै।